nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले पशुपति विवाद तथा सेना भर्नाको विषयलाई नै प्रमुख समाचार बनाएर प्रकाशित गरेका छन्। पशुपतिमा पुजारी विवाद चर्कदो शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, पशुपतिनाथ मन्दिरमा नयाँ पुजारी नियुक्त गरिएपछि उत्पन्न विवाद सुल्झन सकेको छैन। नेपाली पुजारी नियुक्त भएकोमा प्राय सबैले स्वागत गरेका छन् भने नियुक्ति प्रक्रियाको विषयलाई लिएर उत्पन्न विवाद चर्कदै गएको भए पनि समाधान गर्न पनि पहल भइरहेको छ। यसै विषयमा प्रधानमन्त्री प्रचण्डले सोमबार राष्ट्रपति डाक्टर रामवरण यादव र नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालासँग परामर्श गरेका छन्। पशुपति क्षेत्रमा जुलुस निषेध अर्को समाचारमा सोही पत्रिका लेख्छ, विश्व सम्पदा सूचीमा समाविष्ट पशुपति क्षेत्रमा कुनै पनि किसिमका सभा, सम्मेलन, जुलुस, र्याली, धरना गर्न निषेध गरिएको पशुपति क्षेत्र विकास कोषले सोमबार जनाएको छ। पशुपतिनाथको मूल पुजारीबाट राजीनामा दिएका महाबलेश्वर भट्टले पशुपति क्षेत्र विकास कोषले बुझबुझारथको काम चाँडै सकिदिए भारत फर्कने बताएको पनि सोही पत्रिकाले छापेको छ। पशुपतिनाथको विवाद अशुभ संकेत यादव समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतको गठबन्धन सरकारको एक दल समाजवादी पार्टीका अध्यक्ष मुलायम सिंह यादवले हाल पशुपतिनाथमा भइरहेको पुजारी विवाद शुभ संकेत नभएको बताएका छन्। उनले नेपालमा भइरहेको समस्याका बारेमा भारतका प्रधानमन्त्री, कांग्रेसका अध्यक्ष र विदेश मन्त्रीसँग कुराकानी गर्ने बताएका छन्। सेनापतिको अभिव्यक्ति संविधान विरोधी समाचारमा कान्तिपुर लेख्छ, रक्षा मन्त्री रामबहादुर थापाले प्रधान सेनापतिको सेनालाई विवादमा तान्ने प्रपञ्च भइरहेको भन्ने अभिव्यक्ति संविधान विरोधी भएको बताएका छन्। त्यो अभिव्यक्ति पुष्टि भए प्रधान सेनापतिमाथि कारवाही हुने पनि थापाको भनाइरहेको छ। भर्ना सम्झौता अनुरूप नै कोइराला अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले नेपाली सेनाले हाल लिइरहेको भर्ना बृहत शान्ति सम्झौता बमोजिम रहेको बताएका छन्। सोमबारदेखि सुरु भएको एमालेको केन्द्रीय कमिटिको बैठकले पनि सेनाको रिक्त दरबन्दीमा भर्ना प्रक्रिया रोक्न नहुने निष्कर्ष निकालेको छ भनी अर्को समाचार पनि सोही पत्रिकाले प्रकाशित गरेको छ। नक्कली कागजात बढे समाचारमा नयाँ पत्रिका लेख्छ, अस्ट्रेलिया अध्ययनका लागि आवेदन दिने अधिकांश नेपाली विद्यार्थीका कागजात नक्कली ठहरिने गरेका छन्। भारतमा रहेको अस्ट्रेलियन हाई कमिसनले काठमाडौँ महानगरपालिकामा प्रमाणीकरण गर्न पठाएका विद्यार्थीका 80% कागजात नक्कली भएको पाइएको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.